असोज 11 र 12 गते आएको बाढी र पहिरोले गर्दाखेरि धेरैको धन अनि ज्यान क्षति भएको छ। त्यसै क्रममा दुईजनालाई ज्यान बचाएर अहिले चर्चामा रहेका चनिकलाल भन्छन्, मैले परिवार र आफ्नो प्रवाह नगरी खोलामा हाम फालेको थिएँ। मलाई श्रीमती र छोरीले हाम नफाल्न भनेर अनुरोध गरिरहेका थिए, तर मैले मानवताको लागि हाम फालेँ। गत असोज 12 गते नखु खोलाको उर्लन्दो बाढीमा हाम फालेर दुईजनाको ज्यान बचाएका चनिकलाल तामाङ साहसी युवा भनेर हाल निकै चर्चामा छन्। चर्चामा मात्र होइन, हाल उनलाई दैनिक जसो सम्मान गरिएको छ। बुधबार ललितपुर महानगरपालिकाले तामाङलाई सम्मान गर्यो। सम्मान कार्यक्रममा उनले श्रीमती र छोरीले नजाऊ भन्दा भन्दै खोलामा हाम फालेर दुईजनाको ज्यान बचाएको सुनाएका छन्। खोलामा बग्दै आएको मान्छे देखेपछि आफूले हेरेर बस्न नसकेको उनको भनाइ छ। ठुलो खोला थियो, काठ तथा अन्य सामान पनि बगाएर ल्याएको थियो। मान्छेलाई खोलाले बगाउँदै नजिक ल्यायो, मन थाम्न सकिन। श्रीमती र छोरीले नजाऊ बगाउँछ भन्दै थिए, तर उनीहरू र आफ्नो प्रवाह नगरी हाम फालेर बचाए, उनले भने। उनले मानवताको भावनाले ज्यान बचाएको र पछिल्लो समय आफ्नो कामको यति धेरै चर्चा सुनेपछि मात्रै त्यसको महत्त्व थाहा पाएको धारणा राखे। तामाङले आफूले कल्पनामा पनि यस्तो सम्मान पाइएला भन्ने नसोचेको भन्दै महानगरप्रति आभार व्यक्त गरे। मलाई कुनै सम्मानको आश थिएन, तर पनि नगद रु 1 लाख सहित तपाईहरूले गरेको यो सम्मानप्रति म निकै खुसी छु, उनले भने। ललितपुर महानगरपालिकाले चनिकलाललाई नगद रु 1 लाख र सम्मानपत्र प्रदान गरेको थियो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले चनिकलालले गरेको यो महत्त्वपूर्ण मानवीय कार्यको जति प्रशंसा गरेर पनि अपुरो हुने भन्दै ठूलो जोखिम मोलेर दुईजनाको ज्यान बचाएकोमा धन्यवाद व्यक्त गरे। बहादुरीपूर्वक जुन काम गर्नुभयो त्यो ज्यादै प्रशंसा योग्य छ। तपाईँको बहादुरीले दुईजनाको ज्यान बच्यो, यो सम्मान भन्दा पनि ठूलो हो। तपाईँले गर्नुभएको काम भविष्यमा पनि सम्झिरहनेछौँ, उनको भनाइ थियो। सम्मान कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन, प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ, सामान्य प्रशासक महाशाखा प्रमुख देवप्रसाद गुरागाई लगायतको उपस्थिति थियो।